के गरेको तिमी आएर, हँ? तिमी चकचक गर्ने? यसलाई चाहिँ खोलामा झारेर अब यिनीहरू चाहिँ पौडी खेल्दै बस्छ। यिनीहरू आज चाहिँ सुतेन साथीहरू, नभए टाउको दुख्छ नि त, त्यही भएर हो साथीहरू। अनि टक्कसँगले यिनीहरू स्वागत छ साथीहरू फेरि पनि मेरो भ्लगमा साथीहरू। म चाहिँ मिनी भ्लग भन्ने आएर क्या कस्तो बिर्सी गएर मिनी भ्लग भन्छ, त्यसको लागि सरी है साथी, कस्तो साथीहरू। अनि त्यसपछि साथीहरू, म चाहिँ फेरि धेरै दिनको बादपछि भ्लगमा आएको छु साथीहरू, नयाँ दिनको नयाँ भ्लग लिएर साथीहरू। तर के गर्नु, भ्लग लगाएन आजभोलि झन् म साँच्चै खासमा भन्नै पर्ने हो भने त साथीहरू, मेरो भ्युज नै 9 जना 10 जनाले हेरिदिनुहुन्छ र पनि खुसी नै लाग्छ, एकजनाले हेरिदिए पनि खुसी लाग्छ साथीहरू। त्यति भए पनि आज भोलि है साथीहरू, मेरो पनि केही छैन, जस्ट घरमा नेट नभएर हो साथीहरू, यस्तो प्रब्लम भइरहेको छ मलाई पनि है। भनेको बेली डाटा चल्दैन, अनि त्यसपछि भिडियो पस्दैन साथीहरू। त्यो जे जस्तो भए पनि साथ सपोर्ट दिइराख्नु भएको छ, त्यसको लागि thank you so much साथीहरू। अनि त्यसपछि म चाहिँ आज बिहानै उठेर है, आज चाहिँ बिहानदेखि नै भ्लग स्टार्ट गरेको नि त। अनि त्यसपछि साथीहरू, म चाहिँ यहाँ खाजा चाम्रे बसाइरहेको छु। अनि त्यसपछि यता बाख्राको खोले छ साथीहरू। अनि बाख्राको खोले अब मेरो काम रहेको चाहिँ छ भने साथीहरू, सुँगुरलाई चारो अलिकति खाजा दिनुपर्ने छ नि त। अनि त्यही छ साथीहरू काम। अनि च्याट्टसँगले बिहानको मौसम देख्न सक्नुहुनेछ, यस्तो छ। बाख्राको लागि खोले देख्न सक्नुहुनेछ। भिडियो स्टार्ट गरिरहेको छु नि त होइन। साथीहरू, खोले त मजाले पाकेको छैन, यो मान्छेले के गरेको यो? अब यस्तो खोले मेरो बुढाको त काम छैन है साथीहरू। तेरो बाबाको काम छैन? झन् बेलुकी बसेर खोलेमा आगो लगाइदिने भनेको त खोले नै मजाले पाकिराखेको रहेन रहेछ। म त छक्कै पर्छु यो मान्छे देखेर पनि। अब यसो गर्नु पऱ्यो साथीहरू, खोले एकछिनमा दिनु पऱ्यो, घाँस चाहिँ झुन्डाइदिइहाल्नु पऱ्यो, पानी आउनु साथीहरू। अनि टट्टसँगले देख्न सक्नुहुनेछ, बेलुकीखेरि चाहिँ पानी आएर, राति पानी आएर अब अहिले पनि पानी आउनु लागिरहेको छ साथीहरू। अनि त्यसपछि साथीहरू, म अब छिटो छिटो गरेर बाख्रालाई पनि खोले दिनुपर्ने छ साथीहरू। अनि हिजो चारो पकाएको नि त, चारै मजाले पाकिरहेको रहेनछ नि, माथि मम्मीले उके उके पार्दै आगो लगाइदिनु हुँदैछ साथीहरू। अनि मेरो बाख्रालाई खोले पनि तताएर दिनुपर्ने छ, अनि घाँस पनि झुन्डाइदिइहाल्नु पर्ने छ साथीहरू। अहिले फेरि पानी आयो भने त म भ्याउँदिनँ नि हौ साथीहरू। अनि त्यही साथीहरू, म चाहिँ गएर च्याट्टसँगले सुँगुरलाई चारो लगाइदिन्छु साथीहरू। भ्याउनेवाला छ नि त साथीहरू, अनि त्यही भएर बिहान पनि अलिकति खाजा दिएको। अनि अब यो चाहिँ लगभग साउनमा भ्याउँछ साथीहरू, साउनमा यसको डेट छ। अनि तर साथीहरू हेर्नु न, यस्तो बिजोग छ कि मेरो सुँगुरको खोर चाहिँ यस्तो बिजोग छ। यसको म भो भने म आज चाहिँ म साफ गरिदिनु पऱ्यो भन्दैछु। म त साथीहरू थोरै मात्रै लगाइदिन्छु नि चारो फेरि। तल बाख्राहरू हेरिरहेछ। अनि साथीहरू भन्नुहुन्छ भने मेरो एउटा बाख्राले चाहिँ छेरेर है, सानो बाख्राको पाठाले छेरेर तनाव भइरहेछ क्या साथीहरू, एकदम तनाव भइरहेछ। हजुर। अनि मेरो छोरी चाहिँ मामी भन्दै आउँदैछ। छोरी हाई गर, हेलो भनिदेऊ न, हेलो भन न, हेलो भन न, हाई भन न। मेरो छोरी भिडियो पनि यस्तो ठुलो न ठुलो त्यही होइन साथीहरू, गाउँमा बस्ने त साथीहरू हेर्नु न बिच चाहिँ। वाउ वाउ, मामुलाई माया गरिदेऊ न त, छिटो छिटो मामुलाई माया गर न त। छिटो मामुलाई माया गर, छिटो गर। यो कुकुर हेर्नु न, के भयो? के भयो? कुकुर हेर्नु न। के? आची गएन? ल, कुटी पो दियो मेरो छोरीले त। लुजुङ गीत लगायो नि। साथीहरू, साथीहरू, भिडियो के कस्तो हुन्छ हेर्दै गर्नु होला। सो साथीहरू, अब मेरो काम रहेको छ। मैले चाहिँ बाख्रालाई घाँस पनि लगाइदिएँ, राँगालाई घाँस पनि लगाइदिएँ है। साथीहरू, अब मेरो काम रहेको छ, चट्टसँगले आँगन बढार्ने काम हो यो। ढ्याङ म सबैभन्दा सुरुमा चाहिँ माथिल्लोपट्टि बढार्छु। अनि साथीहरू, मैले अघि हिजो बेलुकी नै बसाएको चारो चाहिँ हेर्नु न, अझैसम्म पाकेकै छैन। मेरो चारो पाकेको जस्तै छ साथीहरू, जसरी पनि पाएको चाहिँ। अनि साथीहरू, तल मैले बाख्रालाई घाँस पनि झुन्डाइदिइसकेँ, देख्नु सक्नुहुनेछ। घाँस खाएर बस्दैछ तिनीहरू चाहिँ। भित्र झुन्डाइदिएको नि त, यहाँ हेर्नु न नि, आकाश यस्तै रहेको छ, पानी आउनु लागेको छ कि साथीहरू, त्यही भएर हो। अनि साथीहरू, पानी पनि छिराउँदैछ। अनि त्यसपछि साथीहरू, त्यही हो, हाम्रो घरमा चाहिँ कोला पाकेर हेर्नु न यस्तो भएको छ, देख्नु सक्नुहुनेछ कोला। यसलाई छोपिदिन्छु साथीहरू, नभए अरूको चोखी लाग्छ नि त। अनि भात भरे भात अरे थुक्क अरे भोलि खाँदाखेरि भोलि लाग्छ साथीहरू, त्यही भएर म चाहिँ अब बढार्छु। के हो पारा? के हो पारा? अनि साथीहरू, त्यसपछि अब बाँकी रहेको छ यता उँधोको, यो हाम्रो किचनको हो साथीहरू। हाम्रो किचनको हालत चाहिँ यस्तो छ है साथीहरू। चक्लेटको धेरै जसो मेरो छोरीले यो यस्तो खान्छ कि, अनि त्यही भएर यस्तो कि म चाहिँ खोल्छु। यो चाहिँ म मजाले बढार्दिनँ साथीहरू। यो अब आखिरीमा यसलाई के गर्नुपर्ने छ है, र पनि राम्रै बढार्छु म, हेला गर्दिनँ। यो कुकुरले भात खानेमा हेर्नु त साथीहरू, बालुवा पानी पसेर। फुल चाहिँ अहिले फुलेको छ, यहाँ फुल्न थालिसकेको छ, फुलेको छैन। अब यो म यता राख्छु, यहाँ पछाडि राख्छु। छोरीको चप्पल र मेरो चारो चाहिँ। फुचे, फुचे, हेलो। साथीहरू न, अहिले चाहिँ घाम चाहिँ लागेर हेर्नु न, दिन चाहिँ यस्तो भइसकेको छ। अनि चट्टसँगले म चाहिँ फेरि आज पनि साथीहरू राँगा तान्नुको लागि यता बारीमा आएको छु साथीहरू। घाम पनि यस्तो लागेको छ नि, यस्तो चटक्क लागेको छ है साथीहरू घाम। अनि त्यही भएर निधारै पोलिरहेछ क्या साथीहरू। अनि फाइनली मेरो राँगाहरूलाई चाहिँ गर्मी भएछ। अब यो राँगाहरूलाई म लानुपर्ने छ अब खोलामा साथीहरू। आम्मामा, कति तातो नि तातो। कसै चाहिँ फेरि साथीहरू रिसिएर हेर्नु न त्यहाँनिर। मलाई गर्मी भयो, मलाई गर्मी भयो भनेर रिसिरहेछ होइन केटा। ल त साथीहरू, अब यतातिर खोलामा भेटौँ त। साथीहरू, मैले चाहिँ फाइनली राँगाहरूलाई खोलामा ल्याएँ है साथीहरू। अनि त्यस पछाडि गर्मी भएर मैले चाहिँ यो मेरो नानीको कपडा टाउकोमा बाँधेँ साथीहरू, नभए टाउको दुख्छ नि त, त्यही भएर हो साथीहरू। अनि टक्कसँगले यिनीहरूलाई चाहिँ खोलामा झारेर अब यिनीहरू चाहिँ पौडी खेल्दै बस्छ। यिनीहरू आज चाहिँ सुतेन साथीहरू, त्यही भएर म यिनीहरूलाई आज चाहिँ नुहाइदिन्न साथीहरू। अनि मेरो घरमा काम भनेको सुँगुर चारो लाउने छ, अनि नानीलाई खानासाना दिने, म पनि खाने हो साथीहरू। यो घाम त यस्तो चटक्क लागेको छ साथीहरू, सासै रोकिँदैन होइँदैछ साथीहरू। ल त साथीहरू, भिडियो के कस्तो हुन्छ हेर्दै गर्नु होला। यदि नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू। ल त साथीहरू, अब आजलाई यति भन्दै भिडियो के कस्तो भयो है, हजुरहरूको अमूल्य समय निकालेर हेरिदिनु भएकोमा धन्यवाद साथीहरू। फेरि पनि म अर्को भिडियोमा आउने नै छु। यदि नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई यति नै, बाई बाई। अनि साथीहरू हेर्नु न मेरो छोरीको हालत यस्तो छ। ल बाई बाई गर छोरी। म सुत्छु भने, म सुत्छु भने, म भन, I love you भन, मामु भन, मामु, बाई बाई गर।